लगायत सम्पूर्ण यहाँ उपस्थिति, जस्तो हाम्रो एकजना कता एकजना जन्मजातै काजी दाई हुनुहुन्छ, ऊ त्यहाँ जन्मजातै हो नि होइन काजी दाई। अनि मैले यहाँ भर्खरै देखिरहेको थिएँ एकदम विशेष यो हेल्थ सेक्टरमा एकदम धेरै टेवा पुर्याउने हाम्रो अलैँची दिदी हुनुहुन्थ्यो, उहाँलाई पनि मैले सम्झेँ, हाम्रो शान्ता कमरेडलाई पनि सम्झेँ। अनि यहाँ सम्पूर्ण उपस्थितिहरूमा मेरो तर्फबाट मेरो चाहिँ गोठगाउँ गोठपानी हो मेरो घर, मेरो श्रीहरि श्रेष्ठ मेरो नाम, यहाँहरू कतिलाई पनि थाहा नहुन सक्छ, मेरो तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज यो जनमुखी सहकारी संस्था 10औं वर्षमा प्रवेश गरेछ। मैले एक वर्ष पहिले भनेको थिएँ जनमुखी सहकारी संस्थाको अध्यक्ष चाहिँ को भनेर सोधेको थिएँ, अनि उहाँले सञ्जयले भन्नुभएको थियो नानी बाबु हुनुहुन्छ, त्यसो भए त्यति धेरै गतिलो होइन यो सहकारी भनेर सोधेको थिएँ कि नानी अब बच्चा बच्चीले खोलेको कुरा कहाँ त्यस्तो बृहत रूपले जान्छ भन्ने सोच बनाएको थिएँ। आज यसो हेर्दाखेरि चाहिँ नाम चाहिँ नानी बाबु रहेछ, मान्छे चाहिँ अब हट्टाकट्टा अब 40 कटिसकेको मान्छे भएको हुनाले आज चाहिँ मलाई पनि अलि आशा अलिक बढी पलायो। मैले यो मात्र किन भनिरहेको भने एउटा समय परिस्थिति र यसले गरेको यो सहकारीले गरेको र यसले दिएको योगदान चाहिँ रामेछापमा हामीले केन्द्रमा पनि सुन्दै आएको जनमुखी र रामेछापमा चाहिँ यो एकदम अग्रपन्थीमा रहेको सहकारी रहेछ। मैले पनि धेरै भएको छैन, म छोटो समय आबद्ध भए पनि यसले जनमानसमा पुर्याएको प्रभाव र सहयोग चाहिँ पर्याप्त मात्रामा हामीले देख्यौँ। र यस सँगसँगै यो वर्ष हामीले यति हुनहार व्यक्तित्वहरू गुमायौँ, जस्तो सबभन्दा पहिले म नाम लिन चाहन्छु, मेरो काका पनि हुनुहुन्छ चिरञ्जीवी श्रेष्ठ, हुनहार व्यक्तित्व गुमायौँ। रणध्वज थापा मगर, हुनहार कला संस्कृतिको दुनियाँमा हुनहार व्यक्तित्व हामीले गुमायौँ। त्यसै गरी एकदम एकदम वृद्ध हामीले असाध्यै सम्झिने र यो हरेक एजुकेसन क्षेत्रमा चाहिँ उहाँले रामेछापमा र भन्दा पनि गोठगाउँ सबभन्दा पहिलो योगदान दिने मान्छे, दिने व्यक्तित्व ज्येष्ठ नागरिक मोहन प्रसाद दाहाल, उहाँलाई यतिखेर उहाँलाई पनि मैले सम्झन चाहेँ, किनकि उहाँहरूको योगदान उहाँहरूको सहयोगबाटै हामी यति भएका हौँ। जब हाम्रो अग्रज एक साल झट्टै हेर्ने अरे हाम्रो वडा अध्यक्षज्यू हुनुहुन्छ, वडा अध्यक्षज्यू भन्दा पनि अझ उहाँ अझ अग्रपन्थीको व्यक्तित्व हुनुहुन्छ होइन त? भनेपछि त्यस्तो व्यक्तिको योगदानले हामी आज उहाँहरूको सानो प्रयास, अब त्यतिखेर त ठुलो प्रयास हो, अहिले हेर्दाखेरि सानो देखिन्छ, उहाँको प्रयासबाट हामी यो स्थानसम्म र हामी यो जनमानस र हामी चाहिँ घेरो फाटेको टोपी लाउने जनता, हामी यो खाली खुट्टाले सहर छिरेको जनता अथवा खाली खुट्टाले हामी यहाँ रहेर घाँस दौराए जस्तै आमा बुवा दाजुभाइ दिदीबहिनी सबै यहाँहरू हुनुहुन्छ। कति ढिके जाँतो गर्दै गर्दै आज समय मिलाएर यो जनमुखीको कार्यक्रम थियो, तपाईँ जाने होइन त पनि जाने होइन भनेर जो आउनुभयो यहाँ, यो हुनहार यसो असाध्यै हामीलाई माया गर्ने व्यक्ति र यो सहकारीलाई माया गर्ने व्यक्ति यहाँ आउने सम्पूर्ण माया गर्ने व्यक्तिहरू आउनु भएको छ र अरू पनि सम्पूर्ण माया गर्ने व्यक्तिहरू आउनु नभ्याएर कोही घरतिर धन्दापातमा लागिरहनु भएको छ। र यसै गरी यो सहकारीलाई सम्झिरहनु हुनेछ र सम्झिरहनु पर्नेछ र हामीले हाम्रो तर्फबाट गर्न पर्ने, सहकारीलाई पुर्याउनु पर्ने र हाम्रो रामेछाप जिल्लामा सबभन्दा उत्कृष्ट, सबभन्दा गजब र हरियाली र प्रगति गजब भएको ठाउँ भनेको यो गोठगाउँ नै हो, वार्ड नम्बर 1 गोठगाउँ नै हो। यसमा यस्तो व्यक्तित्वहरू हुनुहुन्छ, जस्तै म सानो सानो उदाहरण दिन्छु, जस्तै प्रदेश सभाको माननीयमा हाम्रो उठ्नु भएको थियो रत्न कार्की, मैले भाइ नै भन्छु, उहाँको आमा देखाएको थिएँ मैले भर्खरै, उहाँ हुनहार छोरा जन्माउनु हुने आमा, उहाँलाई पनि सम्झन चाहेँ। र त्यस्तै राजनीतिक फिल्डमा हाम्रो जिल्ला कमिटीको के अरे सचिवसम्म हुनुहुन्छ हाम्रो लेखबहादुर कार्की, पार्टीको कुरा भएन, हामीले साँच्चीकै समाजमा योगदान दिने कुरा गर्दाखेरि उहाँहरूलाई पनि मैले सम्झिन चाहेँ। जस्तै विकास निर्माण र नयाँ नयाँ चाहिँ के सिर्जना गरौँ, विकास निर्माण गरौँ भन्ने विषयमा हाम्रो उताको हाम्रो जुन चिरञ्जीवी डेरी सुरुवात गर्नुभएको जुन भानुले छ, भानुलाई मैले सम्झन चाहेँ। भानुले पनि शुभकामना सुनाइदिनु है भनेको छ, मैले उहाँको त भानुको तर्फबाट मैले शुभकामना भन्न चाहेँ, यहाँहरूलाई शुभकामना पनि छ भने मैले। र यसै गरी यो ठाउँले सहसचिवसम्म र सचिवसम्म हाम्रो नवराजी सहसचिवमा नाम निकालेँ सम्म नाम निकाल्न सफल हुनुभएको एकजना हुनुहुन्छ नवराज कार्की, नवराज सापकोटा, त्योभन्दा पहिले सचिव हुनुहुन्थ्यो बाबुराम सापकोटा। त्यस्तै यो गोठगाउँमा एकजना हुन्छ सेनानी, आर्मीको मेजर हुनुहुन्छ हाम्रो शिवबहादुर श्रेष्ठ, उहाँको मिसेस हुनुहुन्छ, ऊ उता हाम्रो देवी श्रेष्ठ, उहाँको मिसेस हुनुहुन्छ। हाम्रो यो ठाउँमा प्रगति गर्ने व्यक्तित्वहरू र अग्रपन्थीमा रहेर काम गर्ने व्यक्तिहरू र हामीलाई आजको दिनमा सहयोग गर्ने व्यक्तिहरू र शिक्षा स्वास्थ्य सबै क्षेत्रमा सहयोग गर्ने व्यक्ति र अग्रपन्थीमा रहेर काम गर्ने व्यक्तिहरू अहिले हाम्रो रामेछापको गोठगाउँमा होनहार व्यक्तित्वहरू हाम्रो यस ठाउँमा जन्म भइसकेको छ।